मान्छे ताप्लेजुङमै बस्ने वातावरण बनाएको छ भने अलैँचीले होला, होइन? अब त्योभन्दा विकल्प अरू के छन् त? अब त्यो त खोज्नु पऱ्यो नि त, स्थानीय सरकारले खोजिदिनु पऱ्यो होला, स्थान स्तरमा जनप्रतिनिधिले खोजिदिनु पऱ्यो होला, होइन? अब देश र गाउँ विकास गर्ने कुरा भनेको जनप्रतिनिधिले मात्रै पनि हुँदैन, सँगसँगै कसरी लिएर जान सकिन्छ, जनतालाई कसरी एजुकेट गराउन सकिन्छ, जनताको कोही पनि पब्लिकलाई गाउँमै बस्ने खालको वातावरण कसरी बनाइदिन सकिन्छ भन्ने कुरा त सोच्नुपर्छ होला नि। जस्तै उदाहरणको लागि ताप्लेजुङको याङमा भन्ने ठाउँमा 5वटा घर बाँकी रहेको छ भन्ने रिसेन्टली मैले थाहा पाएको थिएँ। त्यहाँ 5वटा घर किन स्टिल छ भने त्यो कुनै पनि गाउँबाट त्यो गाउँमा जानलाई 3 घन्टा लाग्छ, तर त्यो गाउँमा 5वटा घर परिवार मात्रै छन्। त्यो किन बसिरहेको रहेछ भने उनीहरूले पहिलादेखि नै, परापूर्वकालदेखि नै, धेरै वर्षदेखि नै याकको गोठ पालेर त्यहाँ बस्ने, होइन? पछिल्लो समयमा धेरै वर्ष अगाडितिर ताप्लेजुङको धेरै भागहरूबाट, जस्तै सिक्किमको केही माथिल्लो भागहरूबाट गोठहरू बेच्ने कल्चर आयो। सबै याकको गोठहरू बेच्दै ताप्लेजुङ हुँदै टिबेट बेच्न बेचेर पठायो।
ओलाङचुङ गोला छेउमा
हजुर। र ओलाङचुङ गोला र घुन्छा एरियाको पनि धेरै चौरी गोठहरू बेच्दै टिबेटतिर बेच्यो। तर अब त्यो पछिल्लो समयमा चाहिँ टिबेट र नेपालको नाका चाहिँ व्यापारिक रूपले खुल्ला नभइसकेपछि त्यो 5वटा घर परिवारको याक बेच्न पाएन। अब उनीहरूको मनस्थितिमा के छ भने जहिले याक बेच्न पाइन्छ पैसा बोकेर काठमाडौँ आउने भनिसकेपछि त एउटा गाउँ सुन्दर हुँदै गर्दाखेरि, होइन, त्यो मान्छेहरूलाई त्यहीँ राख्नका लागि, होइन, हाम्रो अस्तित्व जोगाउनको लागि त त्यो परापूर्वकालदेखि पाल्दै आएको याकलाई पनि त जोगाउनु पर्ने होला नि त, होइन? त्यो पनि त एउटा हाम्रो हिमाली क्षेत्रको ब्युटी त हो नि त, होइन? जस्तै ताप्लेजुङमा हेर्ने हो भने अलि अगाडितिर टन्नै भेडा गोठ पाल्ने, याक गोठ पाल्ने, अब भेडा गोठ पनि लगभग लगभग सिद्धिँदै गयो, याक गोठ पनि सिद्धिँदै गयो, मान्छेसँग भएको त्यहाँनिर बस्ने स्थिति पनि छैन भनिसकेपछि ताप्लेजुङमा रोड पुग्दै गर्दाखेरि ताप्लेजुङ चाहिँ खाली हुँदैछ भने त त्यसलाई मात्रै त विकास मान्नु भएन नि।